होइन, धरानको त शैली हो हर्क साम्पाङको, उहाँ चाहिँ व्यक्तिवादी हो, उहाँ अहङ्कारी पनि हो र उहाँले कहिले त्यो कुरा ढाँटेको छैन। अहिले मेरो टर्म छ, म मेयर छु र मेरो हिसाबले चलाउँछु, तपाईँहरू चलाउने हो भनेदेखि अर्कोचोटि मैसँग लड्नु, जित्नुभयो भने तपाईँहरू त्यसरी चलाउनु, अहिले भने यसमा बट्टी हुँदैन भनेर ढाँट्नु नै भएको छैन।
फेरि त्यो त्यसरी पनि त चल्न त गाह्रो छ नि त, होइन?
अनि त्यो उहाँले गर्नु जान्नुहोस्, तर उहाँले कस्तो हो भनेर सोध्नु मैले त्यो भने उहाँसँग त्यो शैली देखियो। अब हामीले देख्दाखेरि समन्वय र सहकार्य बिना त नगरपालिका चलाउन सकिँदैन, किनभने सबै बजेट माथिबाट जान्छ। उहाँहरू त एउटा फेसिलिटेसन गर्ने अभिभावक मात्रै हो। अब अस्ति मैले धादिङको एकजना मेयर आउनुभएको थियो यहाँ, के छ त नगर अधिकृत पनि माथिबाट जाने रहेछ, सङ्घीयता त गजब रहेछ मेयर साहब हो कि यहाँको भनेर सोधेँ। हजुर पनि प्रशासकीय अधिकृत भन्नुहुन्छ, सुब्बा पनि माथिबाट आउँछ भन्नुभयो। भनेपछि कोही रहन्छ नि त्यहाँ त, नगरका ती अङ्गरक्षकहरू, नगर प्रहरीहरू र पिउन सिउन मात्रै स्थानीय तहको प्रति उत्तरदायी, बाँकी जम्मै केन्द्रै त रहेछ। अनि यस्तो बेलामा अनि सिंहदरबारसँग टक्कर लिएर नगर चलाउन सकिन्छ त? त यति पनि नबुझेपछि अनि कसरी नगरपिता भइन्छ, कसरी त्यसलाई चाहिँ अब मान्छे निराश भएर के के भएर दाहिने देब्रे गर्लान्, फेरि पनि जित्लान्, सारा कुराहरू होला। तर अहिले पनि त भन्छ त केपी ओलीलाई हराएको हो, राज्यमा त केपी नै ओली छन्, वैधानिकता छैन नि त केपी ओलीको, किनभने केपी ओली विरुद्धको 5 दलीय गठबन्धन थियो। अब सबभन्दा लामो केपी ओली नै प्रधानमन्त्री हुने भए। यो परिपाटी तयार पारेको थियो माधव र प्रचण्डले, माधवको त्यो हाल भइगयो, प्रचण्ड रोइरहेका छन्। यस्तो तरिका किन साउथ एसियामा त यही हो नि त, यहाँ त कुनै मूल्यले काम गर्दैन, यहाँ त आग्रहले काम गर्छ। हामी जस्तो मान्छेले त अब सचेत र जागरुक तरिकाले यस्ता कुरालाई चाहिँ उद्घाटित गरिदिनु पर्ने हुन्छ नि। हाम्रो भूमिका यो हो नि त, मिडियाको पनि यही भूमिका हो, बौद्धिकको पनि यही भूमिका हो, नागरिक समाजको पनि यही भूमिका हो। अब हामी कसैले प्रोपर भूमिका खेलेका छैनौँ। त्यस कारण मैले भनेको छु नेपालमा तिनवटा चाहिँ छैन, अरू केही भए पनि तिनवटा छैन, नागरिक समाज छैन, बौद्धिक छैन, मिडिया छैन।
पुलिस सर, यहाँलाई स्वागत छ।
Thank you so much.
राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले हर्क साम्पाङ चाहिँ व्यक्तिवादी र अहंकारी हुन् भनेर भनेछन्, होइन? तपाईँलाई के लाग्छ उहाँको यो भनाइमा हर्क साम्पाङ के साँच्चीकै व्यक्तिवादी र अहंकारी हुन्?
आदरणीय विकासवादी, संस्कृति प्रेमी, देशभक्त र भविष्यमा यो देशको ड्राइभिङ सिटमा बसेर राज्य रूपान्तरण गर्छु भन्ने अहम दायित्वबोध गर्नुभएका आदरणीय जनमेयर हर्क साम्पाङज्यूप्रतिको डाक्टर सुरेन्द्र केसी जो गुरु चेतनाको हुनुपर्थ्यो, उहाँले अहिले जुन ढङ्गले यो लेडे ढिपेमा रट लगाउनु भएको छ, यो नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएछ भन्ने शैलीमा यो उहाँको पुरानै लेडे ढिपेको नयाँ रट हो। उहाँले केही समय यता हर्क साम्पाङज्यू विरुद्ध एकपछि अर्को मिडिया मार्फत क्षेप्यास्त्र छोडेको छोडै हुनुहुन्छ। उहाँले विभिन्न आरोपका मिसाइलहरू छोडिरहँदा हर्क साम्पाङज्यूले उहाँको ठुलो अपमान गर्नुभएको छैन, बदनाम गर्नुभएको छैन र अहिले पनि उहाँ भनिरहनु भएको छ हर्क साम्पाङज्यू भनेको घमण्डी हुनुहुन्छ, हर्क साम्पाङज्यू भनेको अहंकारी तानाशाही हुनुहुन्छ र उहाँले आफ्नो तरिकाले चलाउनुहुन्छ र हामीले भनेको टेर्नु भएन, मान्नु भएन आदि इत्यादि। जनताले झुक्किएर जिताएको, दायाँ बायाँ गरेर जिताएको, फेरि पनि दायाँ बायाँ गरेर जिताउन सक्छन्। उहाँ लायक होइन नगर चलाउन, उहाँले केन्द्रको सहयोग लिनु भएन, उहाँमा ढङ्ग छैन। जस्तो कर्मचारीमा पनि हामी सङ्घीय सरकारमा डिपेन्ड हुनुपर्छ, कर्मचारी इनरोलको सवालमा पनि सुब्बा अधिकृत पनि केन्द्रले पठाउँछ, त्यसकारण उहाँले गरेको शैली मिलेन, उहाँ मेयर हुन लायक होइन। यो टाइपले उहाँले हर्क साम्पाङज्यूलाई आरोपित गर्नुभएको प्रश्न देखिन्छ।
होइन? अब यो आरोप चाहिँ किन लगाउन सुरु गरे भन्नेतिर पनि हामीले हेर्नुपर्ने हुन्छ होला। सुरुमा डाक्टर केसीजी पनि हर्क साम्पाङको शुभचिन्तकै हुनुहुन्थ्यो, तर जब डाक्टर केसी तपाईँको धरान हर्क साम्पाङलाई भेट्न भनेर गए, होइन, हर्क साम्पाङले टाइम दिनु भएन, होइन? हर्क साम्पाङले टाइम नदिएपछि उहाँ रिसाउनु भयो, भड्किनु भयो, त्यहाँदेखि सुरुवात भयो। पछिबाट साम्पाङ चाहिँ काठमाडौँ आउँथे, होटलमा बस्थे, होटलमा जमका भेट हुन्थ्यो। अनि सुरेन्द्र केसीको चाहना होला मेरो हर्क साम्पाङले नमस्कार डाक्टर साहब भनेर भन्छन् कि भनेर आशा गर्नुभएको थियो होला। हर्क साम्पाङले नमस्कार डाक्टर साहब भन्नु भएन। अनि उहाँले हाम्रै अगाडि भन्नुभएको थियो नमस्कार गर्ने चलन छैन, खासै छैन भनेर त अब हर्क साम्पाङसँग भेट्दा भन्नुभएकै हो होइन। त्यही कारणले हो कि क्या उहाँ जस्तो हुँदै जानुभएको। एक त तपाईँको धरान जाँदाखेरि हर्क साम्पाङले भेट्न टाइम नदिनु, अर्को तपाईँको काठमाडौँ आउँदाखेरि नमस्कार डाक्टर साहब भनेर नभन्नु, त्यो कारणले हो कि के हो त्यस्तो लाग्छ त।
अब यो इगोको कुरा पनि होला, त्योभन्दा पनि आफूलाई भारी भरकम सुनाम नन्ने बुद्धिजीवी ठान्ने, अब युनिभर्सिटीबाट रिटायरमेन्ट लिनुभएका हाम्रा गुरु, म त गुरु भनेर इज्जतै गर्छु, सम्मानै गर्छु, उहाँले पनि पुण्य बाबु भन्नुहुन्छ, माया दिनुहुन्छ। व्यक्तिगत भेटमा कुनै समस्या छैन, यसो व्यक्तिगत रेसिपी छैन, तर नीतिगत कुरामा चाहिँ तपाईँले भने जस्तो सुरुमा त वाउ हर्क साम्पाङ, बालेन शाह, हर्क साम्पाङ, रवि लामिछानेहरूको यो देशमा आवश्यकता छ भन्नुहुन्थ्यो।
अनि व्यक्तिगत रिसिपी कोही केही छैन।
अहिले आएर बालेन पनि गतिवाद छैनन्, रवि पनि तुइए, हर्क साम्पाङ पनि तलिबान जस्तै अहंकारी भए, उनको स्टेटमा गइ नसक्नु छ आदि इत्यादि भनेर उहाँले भनिरहनु भएको छ। युनिभर्सिटीबाट रिटायरमेन्ट लिएका प्राज्ञिक व्यक्तित्व डाक्टर सुरेन्द्र केसीले कम्युनिस्ट आन्दोलन र विश्व इतिहासको थप शोध गर्नुपर्नेमा उहाँ विभिन्न युट्युबहरूमा इन्टरभ्यू दिइरहनु भएको छ। अब मलाई पनि भन्छ तपाईँ पनि पिएचडी स्कलर मान्छे, के चाहिँ तपाईँले चाहिँ किन शोध गर्नु भएन, तपाईँ पनि विभिन्न घटना इभेन्टमाथि बोल्नुहुन्छ भन्नुहुन्छ। म एकाडेमिसियन भएर युनिभर्सिटीमा पढाउन गएको छैन, मैले रिसर्च पेपर लेखेर बौद्धिक काम गर्ने जिम्मेवारी लिएको छैन। मेरो काम भनेको समाज रूपान्तरण हो। मैले राजनीति मार्फत समाजसेवा गरिरहेको छु, मेरो आफ्नो दायित्व हो। तर डाक्टर केसी भनेको त उहाँले त नयाँ बुक निकाल्नुपर्ने, नयाँ अन्तर्क्रिया गर्नुपर्ने, विचार दिनुपर्ने, सबैको अभिभावक हुनुपर्ने दायित्व हो नि हो। उहाँलाई अब राजदूत नबनाएर, रजिस्ट्रार नबनाएर आदि इत्यादि एउटा अन्याय भयो होला र त्यसको कुण्ठा पनि उहाँको मनमा थोपरियो होला। अब उहाँले लगातार हर्क साम्पाङज्यूलाई एकपछि अर्को अट्याक गरिरहनु भएको छ। तपाईँले भने जस्तो धरानमा जाँदा कुन्नी के मिलेन कुन्नी, हर्क साम्पाङज्यूले चाहँदा चाहँदै पनि भेट हुन सकेन। त्यहाँ हर्क साम्पाङज्यूले नचाहनु भएको होइन, फेरि नभेटेको होइन, घमण्ड भएर उहाँले चाहिँ अब त्यो टाइम निस्किएन।
हो, उहाँ व्यस्त हुनुहुन्छ
कहिलेकाहीँ त्यस्तै हुन्छ,
होइन। अब डाक्टर साहब पो अहिले उहाँ रिटायर हुनुहुन्छ, युनिभर्सिटी पढाउन जानु पर्दैन। यो रिटायर लाइफमा तपाईँको उहाँले बेला बेला मिडियातिर आयो, बोल्यो, अरू दिन त तपाईँको साथीभाइसँग गफ गर्यो, हिँड्यो, घुम्यो, खायो, त्यही त छ उहाँको लाइफ होइन। उहाँ रिटायर लाइफ हो नि त।
इन्जोय छ।
अब मेयर साहब चाहिँ तपाईँको अहिले के भने उहाँको एकदमै असार 15 भ्याइ नभ्याइ होइन, अब यो गर्ने कि त्यो गर्ने कि यता जाने कि उता जाने कि, अफिस पनि भ्याउनु छ, श्रमदान पनि भ्याउनु छ, सबैतिर जनता घर दैलो पनि भ्याउनु छ, त्यो कारण फरक पर्छ नि। त्यो उहाँले बुझ्नु पऱ्यो नि। उहाँको रिटायर लाइफ, उहाँको साथीभाइसँग भेट्यो, रमाइलो गर्यो। हर्क साम्पाङको अहिले असार 15।
हो, तपाईँले भने जस्तो इगोमा उहाँको अहममा ठेस लागेको अरे, मलाई नभेट्ने, म युनिभर्सिटीको प्रोफेसर डाक्टर फलाना, मलाई नभेट्ने, ए तपाईँ त एउटा मेयर हो, म त देशले चिनेको, म ठुलो मान्छे भन्नेवाला भयो होला। मेरा विद्यार्थी उमेरका भाइ केटाले मलाई नगन्ने भन्ने पनि उहाँको त्यो ढङ्गको भावना आयो होला, इगोमा ठेस लाग्यो होला, उहाँको अहममा अलिकति चोट लाग्यो होला। त्यो म बुझ्छु, मान्छेको भावना हो, कहिलेकाहीँ भावनामा चोट लागेपछि मान्छेले प्रतिक्रिया दिन्छ, तर त्यो क्षणिक हुन्छ। एकचोटि प्रतिक्रिया दिएपछि त्यसमा पश्चाताप हुन्छ। यदि सही मान्छे हो भने ओहो मैले के बोलेँ यार, मैले त अब बोलिहालेँ, के गर्ने, अब मलाई रिग्रेट भयो भन्ने हुन्छ। तर उहाँले लगातार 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 पेलिरहनु भएको छ। यति भन्नु हो कि म त इटरी काटेर धरानतिर लाग्नै नहुने भयो, त्यहाँ मलाई एट्याक गर्लान् कि पनि भन्नुभयो। अब पछि महावीर पुनसँग जोडेर ए महावीर पुनले के गरेको छ र केही पनि छैन, किताब बेच्ने कुरालाई इमोसनल ब्ल्याकमेलिङको एजेन्डा बनाएको हो, पैसा कमाउने मेलोमेसो हो भन्नुभयो। हर्क साम्पाङज्यूले नबुझेर नजानेर उहाँलाई धनी बनाउन त्यो किताब बेच्याएर महावीर पुन जस्तो रोमन म्याक्सिसले पाइसकेको व्यक्तित्व जसले वीरगन्जको कृषि औजार कारखाना पुनर्स्थापना गर्नको निम्ति करोडौँ रुपियाँ त्यहाँ कोषमा राखिदिनको लागि किताब बेचेको भन्ने कुरो पनि उहाँले छायामा पार्नुभयो र अलिक पीडा अलिक कुण्ठा जस्तो अभिव्यक्त गर्नुभयो। अब यो पोडकास्टमा आइसकेपछि त्यो पनि मेरो तपाईँ हाम्रो मित्रकै पोडकास्ट हो, हाम्रो युवा मनको साथी हुनुहुन्छ किशोर श्रेष्ठजी, उहाँको पोडकास्टमा गएर उहाँले चाहिँ तिन चारवटा कुरा भन्नुभएको छ। एउटा त डाक्टर साहबले अलिकति नजिकबाट हर्क साम्पाङज्यूको काम देख्नु भएन कि, म त नजिकबाट हेरेको छु, मलाई पनि त्यस्तो लाग्थ्यो काठमाडौँमा बस्दा, हमेसा ढुङ्गा बोक्न गएको छ, हिलो धुलोमा चटाइमा बसेको छ, अब सोफा सेटमा बसेको छैन, कुर्सीमा बसेको छैन, प्रशासनिक काम लथालिङ्ग होला, अब के होला है, अब त्यहाँ डिसिजन पनि गर्नुपर्छ, त्यो स्थानीय सरकारको प्रमुख पनि हो, कसरी काम गर्नुभयो होला, कर्मचारी त चम्मु हुन्छन्, कर्मचारीले फनफनी घुमाएका होलान्, लौ न नि के हुने होला मेयर साहबलाई भोलि कुनै कर्मचारीले कलम घुमाएको भरमा मुद्दा सुद्धा लाग्छ कि भन्ने मलाई पनि त्रास थियो, मुटु ढुकढुक गरेको थियो। जब गएर त्यहाँ कर्मचारीहरू सब बुझेँ, स्थानीय व्यक्तित्वहरू सब बुझेँ, ओहो हो, उहाँले त पुरा समय अफिसमा पनि दिनुहुँदो रहेछ, उहाँले खाइ खेली हिँड्ने समय पो ढुङ्गा बोक्न जानु हुँदो रहेछ लिजर पिरियडमा, खाली समयमा। भन्नासाथ डाक्टर साहबलाई के भनौँ भने तपाईँले अहिलेसम्म हर्क साम्पाङज्यूको नगरपालिकामा अपवाद बाहेक उपमहानगरपालिकामा कर्मचारीसँग लफडा भयो भन्ने सुन्नुभएको छैन। उहाँले मिलाएर लानु भएको छ र कर्मचारीले पनि के भन्छन् भने वाह क्या बात, स्वच्छ छविको मेयर साहब भन्छन्। त्यसकारण प्रशासनिक दक्षता पनि उहाँमा छ, विशेषज्ञता पनि छ, एक्सपर्टहरूको टिम पनि छ। केही गुनासो त होला, गुनासो राख्न पाइयो, तर क्रिएटिभ क्रिटिसिजम गरौँ। अब उहाँले चाहिँ हर्क साम्पाङलाई कामै नलाग्ने व्यक्तिको रूपमा चित्रित गर्न थाल्नु भएको छ, यो बिल्कुल होइन। र नयाँ आउने पात्रप्रति उहाँले सद्भावना राख्नुपर्छ। र डाक्टर साहबले अर्को कुरा पनि के भन्नुभएको छ भने अब पुराना स्थापित नेताको त यो हविगत भयो भने यिनीहरूको के दाल गल्छ र भन्ने टाइपले इन्टरप्रिटेसन वा मिसइन्टरप्रिटेसन गर्नुभएको छ। मेरो गुरुदेव डाक्टर सुरेन्द्र केसीज्यू, तपाईँ भारी भरकम बुद्धिजीवी हुनुहुन्छ, तपाईँ विभूषित हुनुहुन्छ, अलङ्कारित हुनुहुन्छ। भोलि तपाईँलाई यिनै हर्क साम्पाङ, बालेन शाह र रवि लामिछानेहरूले तपाईँले आँटेको ताकेको ठाउँमा पुर्याइदिन सक्छन्। त्यसकारण रिजर्भ बस्नु होला। र उहाँको दायित्व त के हुनुपर्थ्यो भने रवि लामिछाने, हर्क साम्पाङ र बालेन शाह फुटेर जाने होइन, मिल्नुहोस्, अगाडि आउनुहोस्। यो मूलधारवाला काङ्ग्रेस एमाले अथवा सत्ताधारीहरूले अलिकति त्रुटि कमजोरी गर्दा त्यसमा उहाँले रचनात्मक आलोचना गरेर नयाँ शक्तिलाई उत्प्रेरित गर्नुपर्ने उहाँले ठोकेको ठोकै हुनुहुन्छ। यो देख्दा मलाई अचम्म लाग्यो। र उहाँको एसेसमेन्ट के छ भने धरानमा कामै भएको छैन। धरानमा त त्यही उही ढुङ्गा बोक्ने, रमाइलो गर्ने, गीत गाउने, असारै भाका हाल्ने, त्यो बाहेक यसो पानीका राजनीति गर्ने, तानतुन गर्ने, केही कामै भएन, सरकारबाट बजेटै गएको छैन, त्यहाँ बर्बादै भयो, भर्सेलामै जाओस् टाइपको कुरा गर्नुभएको छ। म उहाँलाई भन्न चाहन्छु डाक्टर साहब, डाक्टर सुरेन्द्र केसीज्यू, धरानमा यति काम भएको छ, तपाईँ एकचोटि फेरि जानुहोला। धरानको सडक हेर्दा यस्तो लाग्छ बलिउडको कुनै हिरोइनको गाला हो त्यो। त्यहाँको सडक हेर्नुहोस्, त्यहाँको विकास हेर्नुहोस्, त्यहाँको श्रम संस्कृति पार्क हेर्नुहोस्, ज्येष्ठ नागरिकहरूलाई दिएको फेसिलिटी हेर्नुहोस्, त्यहाँको प्राकृतिक संरक्षण हेर्नुहोस्, त्यहाँको सांस्कृतिक सम्वर्धनको कुरा हेर्नुहोस्, बहुभाषिक पाठशालाको कुरा गर्नुहोस्। आज धरान नमुना लायक सहरको रूपमा संसारले वाह भन्ने सहरको रूपमा विकसित हुँदैछ। र हर्क साम्पाङज्यू ड्राइभिङ सिटमा बसेर धरान, नयाँ धरानको परिकल्पनाकारको रूपमा त्यसको नेतृत्व पनि गर्नुभएको छ र उहाँले त्यो सपना पनि साकार बनाउनु भएको छ। र अहिले पनि के भनिन्छ भने हर्क साम्पाङज्यू त्यहाँ चुनौतीहीन नेताको रूपमा देखा परिसक्नु भएको छ। यो सिनारियो छ। त्यसकारण डाक्टर सुरेन्द्र केसीज्यूलाई मेरो सविनय विनम्र करजोरी बिन्ती छ कि कृपया तपाईँले हर्क साम्पाङज्यूलाई यसरी अन्डर एस्टिमेट नगरिदिनु होला, गाली नगरिदिनु होला। तपाईँले भने जस्तो धरानमा भेट्न पाउनु भएन, यहाँ भेट्दा पनि ओहो डाक्टर साहब नमस्कार, के छ हजुर भनेर उहाँले भन्नु भएन होला, भन्नु पनि हुन्थ्यो होला, के बिग्रिन्थ्यो र होइन?
होइन, अब आलोचनै नगर्नुहोस् भन्ने होइन, यो लोकतन्त्र हो, लोकतन्त्र आलोचना गर्न पाइन्छ, आफूलाई चित्त नबुझेको कुरा भन्न पाइन्छ, डाक्टर साहबलाई पनि चित्त बुझेन होला भन्न पाउनुहुन्छ, हामीले रोक्ने होइन, भन्नुहोस् होइन, अझै गाली गर्नुहोस् हर्क साम्पाङलाई, तर सत्य तथ्य के हो तथ्यमा टेकेर बोल्नुहोस्।
पाइन्छ, मजाले आउनु, एक्ज्याक्टली,
कुनै चाहिँ प्रतिशोधको भावना लिएर, इगोको भावना लिएर चाहिँ कसैले कसैले नभन्नु भन्ने मात्रै हो नि, होइन र?
सही हो, सही हो। र यो कुरामा मेरो पनि सोह्रै आधा सहमति छ। र थपमा कुरा के हो भने जस्तो बागबजारमा पनि उहाँहरूको एउटा संवाद भएको दृश्य मैले देखेँ, त्यहाँ राम्रै थियो, हेलो हाई चलेको थियो, सँगै चिया खाएको अवस्था पनि थियो, भिडियो पनि आयो, उहाँले पनि त्यहाँ त तारिफै गर्नुभएको थियो। फेरि के भयो कुनी, अब यो यस्तो पनि हुँदो हो, कतिपय मिडियालाई म्याटर छैन, म्याटर नभएपछि कसलाई उचाल्ने, कसलाई पछार्ने, कसलाई जुदाउने, कसलाई बजाउने भन्ने पनि सुकेधन्दा हुँदो हो। अब तर डाक्टर सुरेन्द्र केसी भने त कन्टेन्ट क्रिएटर हो आफैमा, अरूले दिएको कन्टेन्टमा हिँड्ने मान्छे मात्रै होइन नि, उहाँले त नयाँ आइडियोलोजी दिनुहुन्छ, नयाँ कन्टेन्ट सृजना गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब अचम्म मलाई के लाग्यो भने हर्क साम्पाङज्यूको विषयमा यो सहित मैले झन्डै एक दर्जनभन्दा बढी भिडियो हेरेको छु यो बिचमै।
त्यो पनि नयाँ नयाँ के एउटै खालको भिडियो होइन कि नयाँ नयाँ च्यानलमा गएर दिएको। हरेकमा उहाँले हर्क साम्पाङज्यूलाई कटाक्षरी गर्नुभएको छ, बालेन शाहको बालको खाल उतार्नु भएको छ, रवि लामिछानेको धतुरो झार्नु भएको छ। यो किन गरिरहनु भएको छ मैले बुझेको छैन। अब उहाँलाई नभए यसो गर्दा पनि हुन्थ्यो कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उहाँलाई गोर्खा दक्षिण बाहु प्रथमको लागि सिफारिस गरिदिए हुन्छ अब, र उहाँलाई उहाँको क्षमता अनुसार कतै राजनीतिक नियुक्ति दिलाइदिए भइहाल्छ, त्यसपछि उहाँको महत्त्वाकांक्षा पनि व्यवस्थापन हुन्छ।
ओके। अब यता भर्खरै रवि लामिछानेलाई कारागार सरुवा गरिसके पछाडि नखु जेलमा ल्याइयो। पछिबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ चाहिँ रवि लामिछानेलाई भेट्न जेलसम्म पुग्नुभयो भनेर पनि बाहिर आयो र यो भेटलाई पनि धेरैले अर्थपूर्ण मानेका छन्। कतिले चाहिँ तपाईँको भोट तान्नका निम्ति भनेका छन् भने कतिले चाहिँ तपाईँको रवि लामिछानेको पार्टी पनि पछि माओवादीतिरै आउने हो भनेर पनि अड्कलबाजी गरेका छन् होइन। यो भेटलाई अथवा भेट्न जानलाई कुन रूपले हेर्नु भएको छ? हुन त तपाईँको प्रचण्ड मात्रै होइन, अरू पनि गएको थिए, राजेन्द्र लिङ्गदेनहरू पनि जानुभएको थियो उही गएर होइन, थुप्रै भेट छन् राजनीतिमा, तपाईँको भेटघाट भइरहन्छ। बाबुराम भट्टराई पनि भेटे, तर प्रचण्डको भेटलाई चाहिँ अलिक अर्थपूर्ण मानेका छन्। तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, त्यो लुकेको छिपेको कुरा होइन। माओवादीको आफ्नो गिर्दो लोकप्रियतालाई मेकअप गर्न र आफ्नो शान शौकतलाई बरकरार कायम राख्नको निम्ति र आगामी चुनावमा भोट ब्याङ्क स्ट्रङ गर्नको निम्ति प्रचण्डजी जानुभयो होला भलै। अब यो लुकेको छिपेको होइन, त्यो अरू हामी नै भइदिया भए पनि जान्थ्यौँ होला। प्रचण्ड अहिले सरकारमा भएर हामी विपक्षमा भए भए हामी पनि जान सक्थ्यौँ होला। यसमा दोहोरो मापदण्ड अप्नाउनै पर्दैन होइन। मैले हाइपोथेटिकल एउटा परिकल्पना गरेँ। अब डाक्टर बाबुराम भट्टराई किन जानु हो भने the leader भन्ने एउटा गर्भदान नै नगरेको ग्यालेक्सी फोके टिभीको कार्यक्रम तुइयो, त्यो कार्यक्रममा चाहिँ काँच
त त्यो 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 लिडरको पैसा पनि फिर्ता गरेन अरे रविले होइन? तपाईँको धेरैबाट चाहिँ 1000को दरले उठायो चाहिँ नि नेता बनाउँछु भनेर होइन, त्यहाँबाट रियालिटी छान्छु भनेर, अनि जसरी त्यो फर्म भरियो अथवा त्यो 1000को दरले उठाइयो त्यो पैसा फिर्ता आएन गरेन भनेको पनि भएको थियो।
त्यो चाहिँ मलाई थाहा भएन, कतिपयले गुनासो गरे थाहा थियो मलाई। त्यो त ग्यालेक्सी फोके टेलिभिजन जीवी राई उहाँहरू सबै जिम्मेवार हुनुहोला। त्यो यदि नउठेको भने ससम्मान त्यो पैसा फिर्ता गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले त्यतिखेर काँचको पर्दाबाट नेता चुन्ने र भनेर अब्जेक्सन पनि गरेका थियौँ। हो, त्यो कार्यक्रमको वान अफ the जजको रूपमा सुशीला कार्कीज्यू अनि त्यसपछि डाक्टर बाबुराम भट्टराई उहाँहरू हुनुहुन्थ्यो होइन। पछि डाक्टर बाबुराम भट्टराईसँग उहाँको हिमचिप रह्यो, ठिकै हो। र डाक्टर बाबुराम भट्टराई उहाँलाई भैरवामा भेट्न जाँदा ए पत्रिका पनि पढ्न दिएको छैन, उहाँलाई सुविधाबाट वञ्चित गरिएको छ भन्ने भावुकतापूर्ण सन्देश पनि फिजाउनु भयो। अब यता तपाईँले भने जस्तो राजेन्द्र लिङ्गदेन गयो, राजेन्द्र लिङ्गदेनको पार्टी चरम सङ्कटमा छ। अब दुर्गा प्रसाईले चोरीका गाडी यिनी बेच्थे भनेर आरोप लगाए, त्यो आरोपमा डटेर प्रतिवाद गरेर करारी जवाफ दिने वा अदालतमा मानहानि गर्ने काम गर्न सकेनन्। दुर्गा प्रसाईले पनि त्यो आपराधिक लाभको प्रमाण थियो भने अदालतमा गएर उनलाई पदमुक्त गराउनु पर्थ्यो, त्यो सकेनन्। अब यो के हो यिनीहरूको बिचमा भिडियोहरू त विभिन्न आइरहेछ। एउटा लाक्पा शेर्पा भन्नेले त 2046 सालमा विद्यार्थी नेतालाई हत्या गरेको र सूर्यबहादुर क्याबिनेटले त्यो मुद्दै फिर्ता लिएको भनेर उनको विषयमा लेखाएको छ। उनी पनि सङ्कटमा हुनाले लोकप्रियताको लागि र भोट ब्याङ्कको लागि गए होलान् राजेन्द्र लिङ्गदेन पनि। प्रचण्डजीको पनि मिसन त्यही होला। तर त्यो मिसन हुँदाहुँदै पनि रवि लामिछानेलाई भेट्न जानु एउटा मानवीय कुरा पनि हो, कर्टसी कल पनि हो, ठिक छ, सदा सहायता हो।
सदा सहायता राख्नु।
म भन्छु हर्क साम्पाङज्यू जाँदा पनि हुन्छ, बालेन शाह जाँदा पनि हुन्छ, म पनि जान्छु। मेरो त झन् आमाको मावली हो, आमाको मामाको छोरा हो, त्यस कारण मेरो त नजिकको नाता छ, म त भैरवामै जान्छु भनेको थिएँ। र त्यति मात्रै होइन, अब मलाई के लाग्छ भने रवि लामिछानेजी माओवादीमा एकता गर्नुहुन्न, किनभने सम्भवतः अबको चुनावमा माओवादीभन्दा धेरै ठुलो आकारमा राष्ट्रिय स्वतन्त्र पार्टी आउला। त्यस कारणले गर्दाखेरि ठुलोले सानोसँग सहकार्य गर्छ, एकता गर्दैन, एकता सानोले गर्छ। र माओवादीसँग उहाँहरूको एकता भयो भने, हुन त दुनियाँमा कुनै पनि चिज असम्भव छैन, everything is possible, nothing is impossible भन्छ, त्यो धेरै टाढाको विषय हो, अहिलेको होइन। यो कमसेकम 5-7 वर्ष मलाई लाग्छ एक दशकसम्म रवि लामिछाने र प्रचण्डजीको पार्टीको बिचमा एकता हुँदैन।
ए हुँदैन।
एकता त भोलि एमालेको बिचमा पनि हुनसक्छ, त्यो के ठुलो कुरा भएर, तर त्यो धेरै पछाडि हुन्छ। अहिलेको लागि रासोपा एक्लै खडा गर्ने अवस्था रविले बनाउनु भएको छ। अब रविजीको राजनीतिक भविष्य के होला?
अब उहाँ त भेट्न जाने ऐक्यबद्धता गर्नेसँग भेट्नुहुन्छ र त्यो भेटको सन्देश पनि अब प्रचण्डजीले दिनुभयो। त्यो मानवीयताको आधारमा दुब्लाउनु भएछ, अलिकति यस्तो रहेछ उस्तो रहेछ भन्नुभयो। तर एउटा के ख्याल गर्नुपर्छ भने अस्ति मुकुल ढकालले भनेको कुरामा एउटा कुरामा दम छ।
के छ भन्नु त?
रवि लामिछानेलाई जेलमा पुर्याउनको लागि प्रचण्डजीले विशेष भूमिका खेल्नुभयो। त्यतिखेर सहकारी ठगीमा संलग्न भएका कसैलाई पनि नछोड्ने भनेर उहाँले रविजी सहितकोलाई अनुसन्धान गर्नु भनेको रहेछ।
ए
पहिला रविजी रहित रविजी बाहेकको अनुसन्धान अगाडि बढाएको थियो भन्ने कुरा मुकुलले भनेको छन्। अब त्यो पार्टीको भित्रियास त उहाँलाई थाहा होला। त्यसकारण अब प्रचण्डजी भनेको कस्तो भने कोखाइ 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 बाबु हाम, त्यसपछि लात्ताले ड्याम हो, हर्क साम्पाङ बालेन शाह यो लोकतन्त्रको गमलामा फुलेको गुलाब हो भनिदिनु भयो, पछि क्याक्टस बनाएर आफ्नो उपमेयर परिचालन गरेर सारा संयन्त्र प्रयोग गरेर बदनाम गर्नुभयो। हेर्नुहोस् है, त्यस्तो कन्सपिरेसी गर्न खुब सिपालु हुनुहुन्छ। खैर उहाँ जानुभयो, मिडियामा म्याटर भयो, दुई चार दिन हल्ला भयो, एउटा कुरा त्यो भयो। अब जहाँ तक मलाई लाग्छ यो भोटको राजनीति होला के होला पर्छ भने रवि लामिछाने अहिले वास्तवमा एउटा दुन्दुबी बजाएर आइरहनु भएको छ। कि त तपाईँहरूले अदालत मार्फत फैसला मार्फतै उहाँलाई 84 अगाडि नै उहाँको पोलिटिकल क्यारियर डिसमिस गर्न सक्नु पर्यो कानुनी रूपमा। त्यो भयो भने पनि जुडिसियल रिभ्यूमा जाला, रवि लामिछाने फेरि भ्याकेटमा जाला। तर अहिले मैले देखेको रवि लामिछानेले यदि 84मा जेलबाटै, म त चाहन्छु उहाँ बेइज्जत रिहा हुनुहोस् अथवा क्लिन चिटसहित रिहा हुनुहोस्, त्यो नभए पनि जमानतमा उहाँ रिहा हुनुहोस्, मेरो चाहना हो, मेरो आफन्त हो, म जति खुसी को होला र। उहाँको अब शरीरमा पुरै पहेँलो दाग आएको, अब उहाँको ट्रमा सेन्टरमा रगतको जाँच भएको, त्यसबाट भिटामिन डीको कमी भएको भन्ने कुरा आएको छ। खबरदार उहाँको जिउ तलमाथि होला भनेर पनि म भन्न चाहन्छु। र रवि लामिछाने अबको चुनावमा सलिड जित्छन्। उनी जेलभित्र रह्यो भने पनि जित्छन्, बाहिर पनि। अनि अर्को कुरो
भनेपछि रवि लामिछाने जेलभित्रैबाट पनि चुनाव लड्छन्
लड्न सक्छन्। अब बालेन शाहजीको कुरा गर्दा चाहिँ मैले देखेको कुरा के हो भने बालेन शाहले पनि मेयरमा दोहोरिन चाहनु हो हुन्छ या संसदमा उठ्नुहुन्छ त्यो म भन्न सक्दिनँ। सांसदको रूपमा उहाँको पनि शानदार विजय हुन्छ, हर्क साम्पाङज्यूको पनि ल्यान्डस्लाइड भिक्ट्री हुन्छ, तर शीर्ष नेताको धरहर छ। अब शेरबहादुर देउवाजी नउठ्ने होला, उहाँले जयवीर सिंह मेरो प्यारो राजकुमार हो, यसलाई जिताइदिनु लौ जनता भन्दैमा अब जनताले जिताउँदैनन्,
होइन? अब शीर्ष नेता त सबै समानुपातिकतिर उठ्ला नि त, उठ्यो भने शेरबहादुरजी होइन, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू सबै समानुपातिकमा होला नि, प्रत्यक्षमा नलड चुनाव।
होइन, लाजो मर्नुहुन्छ। मलाई लाग्छ उहाँ बस्नुहुन्न, होइन प्रत्यक्षमै जानुहुन्छ होला मेरो अनुमान।
ए सबै
त्यो जान पनि मिल्दैन, प्रधानमन्त्री भइसकेका मान्छे के को समानुपातिकमा जाने, त्यो बेइज्जत हुन्छ। भोलि राजनीतिबाट रिटायरमेन्ट लिनुपर्छ, जनताको बिचमा जानुपर्छ, हार जित जेसुकै होला होइन, कि तपाईँको चुनावै उठ्नु हुँदैन। अब चुनाव उठ्दा त्यो अवस्था छ, आफै त महादेव उत्तान उठान कसले देला बर।
तर अब
अब गगन थापालाई त कम्तीमा 10,000 मतले जित्न मै सक्छु त्यो क्षेत्रमा यदि म खडा भएँ भने।
होइन,
मेरो भनाइ के भने रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङ छुट्टा छुट्टै टापु आइल्यान्ड खडा गरेर अब उभिनु भएन। न्यूनतम राजनीतिक सहमतिसहित सके पार्टी एकता, नभए कार्यगत एकता चुनावी मोर्चा बनाएर चुनावमा जानु हो भने अब हामीले धेरै गल्ती गरेका छौँ, हामीले धेरै जनतालाई सताएका छौँ, हामी वास्तवमा जनताबाट अस्वीकृत हुँदै गएका छौँ। त्यसकारण हामीलाई वज्रमुक्का चखाउन तयार रिसाएका जनताले उहाँहरूलाई मत दिन्छन्।
तपाईँले 10,000 बढी मतले जित्ने आधार चाहिँ के छ त? ठ्याक्कै फ्याक्ट कुरा भनिदिनुहोस् न त,
मेरो आधार के छ भने पहिलो त होइन, नयाँलाई टेस्ट गर्ने जनताको चलन हो।
बोलेर मात्रै हुँदैन।
म नयाँ छु, फ्रेस छु, राष्ट्रवादी छु, दाग लागेको छैन, भिजन छ, मिसन छ, पढ लेखेको छु, स्वस्थ छु र पोजिटिभ छु। मैले गरिब दुखी रोगी असहायलाई 30 लाख सहयोग गरिसकेका छु। म सांसद भएँ भने पनि, मन्त्री भएँ भने पनि मेरा सारा तलब भत्ताहरू मैले गरिब जनतालाई समर्पित गर्छु। ममा भिजन छ, त्यो देखेर जनताले मतदान गर्न सक्छन्। दोस्रो कुरो, म जोसँग लड्छु भनिरहेको छु ती यति बदनाम छन् कि तिनीहरूलाई जनताले वास्तवमा सांसदको रूपमा देख्न चाहेकै थिएनन्। रविजीले गरेको एउटा सानो भुल अर्थात् सदाशयता अपनाएर उनका 3 थोपा आँसु खुट्टामा परेपछि भावुक भएर ती गगन थापाको ठाउँमा आफ्नो उम्मेदवार नउठाएको हुनाले जितेको हो। अब म आत्मविश्वासका साथ भन्छु कि म त्यो क्षेत्रमा यदि उठ्दाखेरि अवस्था के हुन्छ भने गगन थापाजीको हालत खराब हुन्छ, मैले जित्छु।
ए गगनकै लागि भने पनि तपाईँ चुनाव लड्नुहुन्न, उठ्नुहुन्न त्यहाँ
होइन, गगन थापालाई कम्तीमा 10,000 मतले मैले परास्त गर्छु।
होइन? चुनावमा उठ्नु भने परास्त गर्नुहुन्छ, तर सहानुभूतिको लागि अथवा दया माया गरेर उठ्नुहुन्न हो?
होइन, सहानुभूति होइन, म जब उठ्छु नि, मैले जस्तो 79मा किन उठिनँ, त्योभन्दा अगाडि किन उठिनँ, म जब उठ्छु नि जित्ने गरी नै उठ्ने हो क्या, हार्ने गरी उठिँदैन।
उठ्नुहुन्छ, उठेको बेलामा जित्नुहुन्छ।
अब कोही 84मा चुनाव उठ्नुहुन्छ?
तयारीका साथ हो उठ्छु।
कुन पार्टीबाट?
होइन, अब त्यो अहिले हिसाब किताब नलगाउँ, जे होस् म उठ्छु र विजयी पनि हुन्छु।
84मा उठ्ने सम्भावना छ,
हो, सम्भावना होइन, पक्का छ।
पक्का हो?
हो,
तर धेरैचोटि पक्का गरिसक्नुभयो तपाईँले, भनिसक्नुभयो।
होइन, 79मा मेरो पक्का थिएन, सम्भावना थियो। यसपटक पक्का हो, उठेरै छाड्छु, जितेरै छाड्छु।
भनेपछि अब तपाईँ
किनभने हाम्रो आवश्यकता राष्ट्रले बोध गर्यो। अबको पार्लियामेन्टमा हर्क साम्पाङजी नदेखिने, म नदेखिने, रविजी नदेखिने हो भने को आउँछ त?
तर होइन, तपाईँ अब होइन ठिक छ, तपाईँ 84मा चुनाव लड्ने हो भने अब बेसिक तयारी गर्नु पऱ्यो नि त।
गर्दैछु, गर्दैछु, एकदम गर्दैछु। सबैको गोपनीयता खुलाउनु हुँदैन।
तपाईँको क्षेत्रमा हरेक जनताले चिन्नु पऱ्यो, भेट्नु पऱ्यो।
अरे चिन्नी सांसद चिन्दैनन्, मलाई चिन्छन् के, परिचयको आवश्यकतै छैन। ऊ पुण्यजी आउनुभयो भन्छन्, सारा मान्छेले माया गर्छन्। म पहिले पनि चुनाव जित्थेँ, मलाई मौका दिएन, यसपटक त मजाले जित्छु। खास गरी यङ स्टार नयाँ पुस्ताका मान्छेले मलाई एकदमै दबाब पनि दिइरहनु भएको छ र उहाँहरूले मलाई फकाइ पनि रहनु भएको छ। र यसपटक मैले जनताको कुरा सुन्नै पर्छ। म जसरी पनि चुनाव उठ्छु र जित्छु पनि, जितेर देखाइदिन्छु।
अब तपाईँ चुनाव जित्नुहुन्छ, चुनाव लड्नुहुन्छ, चुनाव जित्नुहुन्छ, माननीय बन्नुहुन्छ, मन्त्री बन्नुहोला होइन। अब त्यसपछि पनि यस्तै फेरि तपाईँ इन्टरभ्यू दिँदा दिँदै व्यस्त हुनुहुन्छ होला, तपाईँको परिवर्तन आउनु पर्यो होला।
हो न, कार्यशैली फेरिन्छ, इन्टरभ्यू दिन छोडिँदैन, तर कसरी दिने, कहाँ दिने, पहिलाभन्दा अहिले स्लाइडली चेन्ज छ त। तपाईँले महसुसै गर्नुभएको छ। पहिला म आफ्नो अनुहारमा चम्किन खोज्ने जति सबै क्यामेरालाई मौका दिन्थेँ, 50 आओस्, 100 आओस्, 200 आओस्, जुनसुकै विषयमा बोलिदिन्थेँ। अहिले मैले विषयलाई एकदमै चुज गरेको छु, आवश्यक विषयमा बोलेको छु।
अहिले कतिपय अन्तर्वार्ता लिन चाहनेलाई फर्काइदिनुहुन्छ, टाइम छैन भ्याउँदिनँ भन्नुहुन्छ।
हो, मैले फर्काएको छु अवश्य, एकदम काण्डवालासँग बोल्दिनँ होइन, अनावश्यक कुरो बोल्दिनँ। हो, तपाईँहरूले अहिले कहिलेकाहीँ गुनासो गर्नुहुन्छ फिल्मको विषयमा किन बोल्नुहुन्छ भनेर। म एउटै कारणले बोल्छु, करोडौँ करोड लगानी गरेको फिल्म जोखिममा छ। पुण्य गौतमले बोलिदिँदा कुनै फिल्मको 50 जना, 100 जना, 200 जना, 500 जना दर्शक थपिए भने त्यो नेपाली फिल्मलाई नाफा हुन्छ नि त।
तर नजाने गाउँको बाटो नसोध्नु भन्छ नि त।
मलाई जानकारी छ नि त, जानकारी भएको हुनाले म अध्ययन गरेर बोल्छु नि त। मैले बोलेको कुरा अथेन्टिक भएको छ, म नचाहिएको कुरो बोल्दिनँ। मलाई क्रिकेट वर्ल्ड कप भयो आएर तपाईँले लिनुभयो भने सरी नो thanks, म सक्दिनँ। मलाई ब्याटिङ बलिङ यो कति रन कति विकेट भन्ने विषयमा गहिराईपूर्ण जानकारी छैन, म बोल्दिनँ भन्छु। मैले फुटबलको विषयमा बुझेको छु। वर्ल्ड कप आउँदा म मात्रै सबै नेताले बोलिरहेको हुन्छन् त वर्ल्ड कपको विषयमा, वर्ल्ड कप फुटबल होइन। त्यसकारण मैले जाने बुझेको विषय बोल्छु, तर सबै विषयमा बोल्दिनँ। Master of all, master in none, jack of all टाइपले कच्चा ज्ञानको पण्डित हुनु हुँदैन। र मैले हर्क साम्पाङज्यूलाई हमेसा अहिले देखिएका कन्टेम्पोरेरी नेतामध्ये, युवा नेतामध्ये एक नम्बरको व्यक्तित्व भनेको हर्क साम्पाङज्यू हो, नो डाउट। र म भन्छु, मैले हर्क साम्पाङज्यूको सम्भावना किन सुनौलो देखाएको छु भने तपाईँको त भिडियो हेर्नुहुन्छ, आदरणीय जनमेयर हर्क साम्पाङज्यू भनाइ एउटा भनाइ छ राजनीतिमा, चाणक्य नीति छ, तपाईँ यदि स्वर्ग पुग्न चाहनुहुन्छ भने नर्कको बाटो हिँड्न पनि तयार हुनुपर्छ। तपाईँ नर्क पुग्न स्वर्गको ठेगानाबाट नहिँड्नुहोस्, एउटा भनाइ छ। तपाईँले कहिलेकाहीँ साधनहरूमा चतुर्याइ अपनाउनुपर्छ, साध्य कायम राखेर। तपाईँको लक्ष्य के? मैले बुझेको छु, म प्रधानमन्त्री हुन्छु भन्ने छ तपाईँलाई, देश चलाउँछु भन्ने छ, सिंहदरबारको ड्राइभिङ सिटमा पुग्छु भन्ने छ। तपाईँ केवल आफ्नो फोटो सिंहदरबारमा झुन्डाउन, म प्रधानमन्त्री हुन्छु भन्ने सपना पुरा गर्न मात्रै राजनीतिमा आउनु भएको होइन। देशलाई काया पलट गर्छु, राष्ट्रवादी नेतृत्व गर्छु, यो देशको सुख समृद्धि बढाउँछु भनेर आउनुभएको हो। आज म कल्पना गर्छु, आज भारतीय विदेश मन्त्री जयशङ्कर, एस जयशङ्कर र चाइनिज विदेश मन्त्री वाङ यीको बिचमा एउटा मर्कन्टाइलिस्ट पोइन्ट अफ भ्यूबाट व्यापारिक हिसाबले कालापानी लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाउने सहमति भएछ। तपाईँ प्रधानमन्त्री भइदिए भए, म प्रधानमन्त्री भइदिए भए के यो अवस्था आउँथ्यो? त्यसकारण खोक्रो राष्ट्रवादले मात्रै चल्दैन। तपाईँ अब यो देशको ड्राइभिङ सिटमा हुनुपर्छ। तपाईँले भन्नुपर्छ म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु। तपाईँले नभने कसले भन्ने? I have a dream भन्ने मार्टिन लुथरवादी किङ लिनुपर्छ, मार्टिन लुथर किङवादी सिद्धान्त लिनुपर्छ। त्यसको लागि तपाईँलाई के चाहियो? संसदमा बहुमत होला, अल्पमतको पनि सरकार होला, थोरै सिटले पनि सरकार गठन गर्ला, त्यो अत्यन्तै न्यून सम्भावना हुन्छ। तपाईँ राष्ट्रव्यापी फैलिएको सङ्गठनको मुखिया हुनुपर्छ, अगुवा हुनुपर्छ।
बाबुराम भट्टराई थोरै अब त्यो बेला त राम्रो थियो नि त, अहिले पो छवि स्खलित भयो। प्रचण्डलाई प्रयोग नगरेको भए बाबुराम भट्टराई यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री भएर गतिलो काम खासै गर्न सक्नु भएन, त्यो बेग्लै कुरा हो। तर प्रधानमन्त्री त हुन सक्नुभयो नि, ड्राइभिङ सिटमा पुग्नुभयो नि त। एउटा पिएचडी कति छन् कति छन्, स्वर्णिम वाग्ले जस्ता मान्छे कति छन् कति। तपाईँले के गर्नु पर्यो भने नि, भोलि मैले सम्भावना के देखाएको छु भने रविजीको पार्टीमा त 10 वर्ष विधान रहेछ, 5 वर्ष त लगभग रविजीको कार्यकाल गुज्रियो, अब 5 वर्ष हो। भोलि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा नयाँ नाम फेरेर नयाँ पार्टी बनाउन सक्नुहुन्छ। तपाईँले त्यो पार्टीको नेतृत्व गर्न सक्नुहुन्छ, फर्स्ट म्यान भएर तपाईँले देशको नेतृत्व गर्न सक्नुहुन्छ, तपाईँ संसदीय दलको नेता हुन सक्नुहुन्छ। बालेन शाहजीको त्यो मौका छ। त्यसकारण अहिले के हामी छुट्टै हौँ, यो रवि लामिछानेलाई विवाद भयो, अब सहकारीको पनि दोष लाग्यो आदि इत्यादि भनेर नबस्नु होला। मौकामा चौका जसले हान्छ नि त्यसलाई अवसरवादी भनिँदैन, त्यसलाई चाणक्य बुद्धि भएको बुद्धिमान मानिस भनिन्छ, जसले देश चलाउनको निम्ति उसले एउटा खालको हैसियत प्रयोग गरेको हुन्छ। जस्तो कि मैले तपाईँलाई भनौँ, जस्तो हङ्गेरीमा भिक्टर अर्बानले त्यस्तै बुद्धिमत्तापूर्ण तरिका अपनाएर अहिले कहाँ पुगे। इब्राहिम ट्राउडेको कुरा हेर्नुहोस्, उनले पनि बुद्धिमत्तापूर्ण बाटो अपनाए र राजनीतिमा कहिलेकाहीँ औँलाले घिउ सोझो औँलाले आएन भने हल्का बङ्ग्याउनु पर्छ, घिउ त ल्याउनै पर्छ। त्यसकारण म उहाँलाई सुझाव दिन्छु, तपाईँको भविष्य उज्जवल छ, तपाईँ देश चलाउने ड्राइभिङ सिटमा बस्ने हो भने हल्का कार्यनीति फेरेर तपाईँ अगाडि बढ्नुहोस्।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।